त्यसरी एकैपटक इमर्जेन्सी वेबाट सम्बोधन गर्नलाई यो प्राधिकरण ऐन बनेको हो। किन प्राधिकरण भन्नाले के हो त? किन प्राधिकरण भने होला? प्रा र अधिकार, अन्तिममा अण उपसर्ग लगाएर प्राधिकरण। अध्यापक, किन पढाइमा सबैभन्दा ठुलो मान्छे पढाउनेलाई प्राध्यापक भन्छ भने लेक्चररलाई अध्यापक भन्छ। त्यसर्थ त्यो अधिकार प्राप्त, अति विशिष्ट अधिकार, अवशिष्ट अधिकार प्राप्त भएको हुनाले यसलाई प्राधिकरण, काठमाडौँ उपत्यका विकास प्राधिकरण ऐन भनेको र प्राधिकरणको अर्थ यसरी म प्रश्न पारेँ। यो अहिले म विशेष गरेर यो अवैध प्लटिङ सम्बन्धी बस्ती विकास के अरे बस्ती विकास मापदण्ड 2072 के भनेको छ भने काठमाडौँ कुनै पनि काठमाडौँ होस् या काठमाडौँ बाहिरका सहरहरूको न्यूनतम बाटोको चौडाइ 20 फिट हुनुपर्छ र 5% ओपन स्पेस त्यो राज्यको नाममा आइसकेपछि प्लानिङ पर्मिट दिनुपर्ने भन्ने कानुनी बाध्यात्मक व्यवस्था र अवस्था छ। तर यो 72 सालपछि त्यसै गरी के अरे सर्वोच्च अदालतको 2072 भदौ 23 गते पनि यो परमादेश जारी गरेको छ र त्यो परमादेश जारी गरे पश्चात यो बस्ती विकास मापदण्ड बनेको हो। र त्यो बस्ती विकास मापदण्डमा के भन्छ भने 13.6.1 मा ठुला कित्ता 2 वा 2 भन्दा बढी गर्नु परेमा अनिवार्य रूपमा प्लानिङ पर्मिट लिनुपर्छ भनेर प्राधिकरण ऐनमा छ र बस्ती विकास मापदण्ड 2072 मा स्पष्ट छ। तर 72 सालको भूकम्पपछि केही समयसम्म कम्तीमा 20 फिटको बाटो कायम गरेर प्लटिङ भयो, तर 5% राखिएन। तर अहिले त घट्दा घट्दा त्यो 20 फिट पनि 10 फिटमा झऱ्यो। त्यसले गर्दाखेरि हाम्रा बस्तीहरू असुरक्षित भए। हिजो गएर 72 सालको भूकम्प आउँदाखेरि न्यु रोडका मान्छे सबै टुँडिखेलमा आएर बसे, ओपन स्पेस नभएर। त्यो अहिले जुन 5% न्यूनतम बनेको भोलि गएर अप्ठ्यारो पर्दा पनि त्यो खुला ठाउँ हुने भयो। सप्ठ्यारोको बेलामा बच्चा बच्चीलाई खेल्ने ठाउँ हुन्छ, युवालाई घुम्ने ठाउँ होला, वृद्ध वृद्धलाई गफ गर्ने ठाउँ होला। त्यो 5% भनेको त्यो हो। तर तिनी हामी सबै छोड्यौँ र हुँदा हुँदा यो अब भनेको त काठमाडौँमा के अरे बस्ने योग्य ठाउँमा भरिसकेको स्थिति छ र अब भनेको डाँडा पाखा इभन कस्तो भने 30 डिग्रीभन्दा बढी स्लोपकोमा घर बनाउन पाउँदैन भन्छ। 70-80 डिग्रीसम्म स्लोप भएका डाँडा काठा खारेर अनि त्यो डाँडा काठामा आएको माटो नदीमा पस्छ, नदीमा पसेपछि माटो मिसिने बित्तिकै भोल्युम बढ्छ अनि त्यो बस्तीतिर बाढी आउने प्रकोपहरू भयो। त्यस्तै गरेर जुन हामीले पोहोर साल जुन ठुलो भेल आयो के अरे ललितपुरमा ठुलो जनधनको ठुलो हानि नोक्सानी भयो, रोसीमा त्यस्तै भयो।
यो डिग्री होइन है, अर्कै छ भाषा। 30 उसो भिरालो भनेको क्या त।
कारण के थियो भने जुन लेलेतिर भयानक रूपमा जुन ढुङ्गाहरूको खानी अनियन्त्रित रूपमा खनियो र त्यहाँबाट निस्केको वेस्टेजलाई त्यो खोलाको छेउमा च्याप्दै राखियो।
यसले डिग्री भने तापक्रमलाई होइन डिग्री भन्ने।
अलिकति ठुलो पानी पर्ने बित्तिकै त्यो गेग्रियान नदीमा मिसियो र गेग्रियान नदीमा मिसिने बित्तिकै त्यसको बहाव दायाँ बायाँ पनि हुन्छ, पानीको दिशामा पनि बग्ने गरेर धेरै हानि नोक्सान पुरा। त्यस्ता खानीलाई पनि नियन्त्रण निषेध गर्ने कानुनी अधिकार, रोक्ने अधिकार एकमात्र निकायलाई छ, त्यो भनेको काठमाडौँ उपत्यका विकास प्राधिकरण। यसरी बस्तीलाई सुरक्षित बनाउने हिसाबले हामीले अहिले चैत 3 गतेदेखि यो अवैध प्लटिङलाई हामीले कित्ता काट रोक्का गरेका छौँ। कित्ता काट रोक्का गरेका छौँ चैत 3 गतेदेखि र करिब 1150 कित्ता अवैध प्लटिङ रोक्का भएको छ। र त्यो अवैध प्लटिङ हामीले रोक्का गर्ने कारण कित्ता काट रोक्का गरेको सम्पत्ति बेचबिखनलाई रोक्का गरेको होइन। तर यहाँ के भ्रम चलाइयो भने हामीले सम्पत्ति रोक्का गरेका छौँ होइन, कित्ता काटलाई रोक्का गरेको। त्यो कित्ता काटलाई रोक्का गर्नलाई प्राधिकरण ऐनमा उल्लेख छ। सञ्चालक समितिको 2080 माघ 12 गतेको बैठकको निर्णय छ। त्यो बैठकको निर्णयको जानकारी काठमाडौँ उपत्यकाभरिका नापी कार्यालय, मालपोत कार्यालयलाई 80 साल 12 महिना 18 गते कित्ता काट अवैध कित्ता काट नगरिदिनु भनेर पत्राचार भएको छ। 2-3 महिनासम्म उहाँहरूले गर्नु भएन, तर पछि फेरि उहाँहरूले सुरुवात गर्नुभयो। त्यस्तै गरेर 81 8 महिना 19 गते अवैध प्लटिङ के अरे जग्गा विकास गर्दा प्लानिङ पर्मिट लिनुपर्छ, नत्र सम्पत्ति वा कित्ता काट रोक्का हुन्छ भनेर कान्तिपुरको प्रथम पृष्ठमा सूचना निकालियो। त्यस्तै गरेर 81 साल 9 महिना 29 गते काठमाडौँ उपत्यकाभरिकै वडा कार्यालय, किनभने वडा कार्यालय कित्ता काटको सिफारिस गर्छ, वडा कार्यालय, नगरपालिका, नगर प्रमुख, उपप्रमुख।